So alright guys, good morning. Yo, welcome back to my new vlog. Oh my god. अगन कस्तो हो त यार, बिहान बिहान उठ्नु बित्तिकै। डे कति हो यार? डे 4 खै कति हो डे, जति भयो भने हो हुनु चाहिँ। अनि मम्मीले उठाइराख्नु भएको थियो यार मलाई आज। ल गाइस, अब आज चाहिँ फ्रेस भएर आउँछु अहिले। अब मेन त अक्स हान्नु जान्छु यार, ओभर अक्स आयो। सो गाइस, अनुहार पनि धोइसकेको अवस्था, फ्रेस फ्रेस भइसकेको अवस्था, रेडी सेडी भइसक्यो। अनि अब चाहिँ आज अघि हल्का फ्रेस भएको थिएन, हक्सक्स हानेर पुरा सब गरिसकेको अवस्था। अब चाहिँ निस्किनु लागेको दादा। र आजको कोट अफ the day भन्न जाँदैछ हाम्रो, मैले होइन, हाम्रो बहिनीले भन्छ। अनि अब कोट अफ the day यसले भन्छ। अब यो यहाँ छ, यसले भन्छ। अब ल छिटो कोट अफ the day छिटो भन, भन्न भन, अघि भन्दै थिइस् त, त्यही भन् ल, ल त्यही भन्, छिटो न, छिटो छिटो न, छिटो भन्न, छिटो भन्न भनेको। अलिक सुनेन।
Stay positive.
ल गाइज, आजको कोट अफ the day चाहिँ stay positive. Mom is coming. कहाँ थाहा हुन्छ मम्मीलाई?
Stay positive.
ऊ हाँस्छ। आजको कोट अफ the day भनेको स्टे पोजिटिभ अरे। यो चाहिँ हाम्रो बिरालोले भनेको। अब चाहिँ let's go. Stay positive guys, stay positive. ल अब चाहिँ म निस्केर, मलाई हल्का अझ ढिलो भइरहेको अवस्था छ। अब रेडी सेडी, रेडी त भइसक्यो, एउटा हल्का सनस्क्रिन दल्ने। अब सनस्क्रिन चाहिँ अब मैले अस्ति भर्खर किनेको 1200मा, किन देखाउनु? र त्यही हो गाइज, अब सिधै गएर क्याफेतिर नै भेटौँला। Peace out. So guys, म चाहिँ क्याफे पनि आइसकेर ओपनिङको पार्टहरू सब सकिसकेको छु। अनि अब म मेसिन क्यालिब्रेसन गर्नुपर्ने छ। अनि त्यही हो, क्याप लगाउनै पर्यो। आज मैले हिजो नि ल्याएको थिएँ होला र, मैले हिजो नि ल्याएको थिएँ। म आजकल अलिक कुरा बिर्सिने भइरहेको छु यार, के भएको यार, साइको भइरहेको छु म। के के बिर्सिन्छु बिर्सिन्छु, घरि के बिर्सिन्छु, घरि के बिर्सिन्छु, घरि टोइलेट फ्लस गर्नै बिर्सिन्छु। त्यही हो, हिजो मम्मीले तान गाली हान्नुभयो क्या मलाई, मैले टोइलेटै फ्लस गर्नु बिर्सेछु क्या, त्यस्तो भइसक्यो यार। के भएको हो, के हुनु लागेको छ?
डिप्रेसन।
त्यही हो गाइज, अब आज फ्राइडे, let's see आजको फ्लो कस्तो हुन्छ। हाम्रो चाहिँ विकेन्डमा सन्डे स्याटरडे त मेरो छुट्टी हुन्छ, सन्डे अलिक हुँदैन, अलिक बिच फ्राइडे र सन्डे चाहिँ अलिकति अफ अफ नै हुन्छ, अलिकति खुल्ला खुल्ला नै हुन्छ। Let's see आज के कस्तो हुन्छ हेर्दै जाउँ। अनि त्यो ब्याक टु वर्क गाइज। अब आज धेरै कुरा नगरौँ, सबैजना क्यारामेल एन्ड बिन्स आउनु होला, जति पनि ताप्लेजुङबाट काठमाडौँ आउनु भएको छ। जति पनि मलाई चिन्नुहुन्छ अथवा नचिने नि, भिडियो तपाईँहरूकोमा पुग्यो भने आउनु होला। यसो यता चाबहिलतिर आउनुभएको छ, आउनु भएको छ भने टाइम निकालेर यसो आएर गफसफ गरौँला, दामी दामी ड्रिङ्क्स बनाएर दिन्छु म। त्यही हो, अरू त केही छैन। आजको दिन कस्तो जान्छ let's see guys, म पनि देखाउने नै छु। म सँगसँगै तपाईँहरू पनि तपाईँहरूको दिन सुरुवात गर्नुहोस्। Thank you. Guys, चिल पारामा।
चिल पारामा अहिले हाम्रो फ्रुट्स ब्रेक भइरहेछ हो।
With
हल्का स्लो भइरहेछ यहाँ, भ्लगिङ भइरहेछ भाइको साथीहरूको।
विथ म गुरुङ दादाको भ्लग हेर्दै चिलमा। आज अलिकति फ्राइडे स्लो नै हुन्छ हाम्रो फ्लो। सो अब त लगभग 4-5 बज्न लागिसक्यो। अनि हामी चाहिँ फ्रुट खाँदैछौँ भर्खरै। अनि म गुरुङ दादाको भ्लग हेर्दै दाइलाई पनि फ्यान बनाइसक्यो हामीले, मैले त्यो हो। अब म पनि निस्किन्छु एकछिन, अब 1 घन्टा पछाडि, त्यही हो। सो गाइस, आज चाहिँ हाम्रो दाइको मङ्गोलियन के हो रेस्टुरेन्ट है दाइ, रेस्टुरेन्टमा हर्न हान्नु जानु लागेको छौँ। अनि आज चाहिँ अलिकति छिटै विकेन्ड हो नि त, त्यही भएर हल्का छिटै दाइको पनि हल्का काम छ भन्ने थियो। अनि त्यही भएर आज दाजुभाइ दुवैजना मङ्गोलियन रेस्टुरेन्टमा जानु लागेको छौँ हामी यसो दाइसँग। त्यो गाइस, अब गएर सिधै दादाकोमा भेट्नेछौँ। दाइले अस्तिदेखि आउनु भन्दै हुन्थ्यो, त्यहाँ एक दुईवटा काम पनि छ भन्दै हुन्थ्यो, त्यही भएर जानु लागेको। Let's see. ल दाइ, ट्राई वान ट्राई।
ट्राई हानिदिउँ हो।
हाम्रो के हो, पोर्क साँधेको होइन त?
साथीको भाइ
ओ my God, कस्तो छ दाइ? मोबाइल उल्टो होइन होला। ल केटा, हामी चाहिँ अहिले यहाँ दाइकोमा छौँ। अहिले यहाँ पोर्क साँधेको ट्राई गर्न लागेको ब्रो, सराप लगाएर दामी छ जस्तो चाहिँ हेर्दाखेरि चाहिँ। Let's see. अनि दादाको मसिन पनि हेरिदिनु पर्ने, यसो अब जति आएको त्यति हेरिदिन्छु, त्यही हो। दामी छ दाइ।
ठिक छ, ठिक छ, not bad होइन।
अँ टेस्ट आइरहेको छ, टेस्ट आइरहेको छ अरे। सिधै मुखमा उयो पिरो छिरेर चाहिँ
अलिकति हार्स छ कि तिमीले बाइट हाल्ने बित्तिकै, तर पछि ठिक छ। मैले सिधै हड्डी खाएँ क्या फेरि फर्स्टमै।
यहाँभित्र सड्क्यो, त्यो खोकी लागिरहेछ नि त, त्यही भएर। र त्यही भएर अब हामी यहाँ सक्छौँ अनि निस्किन्छौँ, अनि के हो भन्छु म, त्यही हो। वाइल्ड पानी पऱ्यो यार दाइ है। ओहो चिसो। ल केटा, हामी चाहिँ अहिले रुम जाँदैछौँ। मडौको इनड्राइभ बुक गरिसकेको अवस्था, वाइल्ड पानी पऱ्यो यार, पा भइरहेछ। त्यो अब गएर उतै गएर भेटौँ न। केही देखेको छैन त यार। ल गाइस, यहाँ मलाई चाहिँ रुम आएको सरप्राइज दिनु लागेको छ यसले।
के हो त?
यसले सरप्राइज दिनु लागेको छ। के हो सरप्राइज देखा त ल।
अनुहार त नदेखा नि यहाँ, हात देखा न,
अनुहार कस्तो देखा के हो,
हात थाप भन्।
अनुहार नदेखा न, हे मुनि देखा, हात देखा न, अनुहार नदेखा।
के सरप्राइज देखा न। लु लु लु, के छ सरप्राइज?
के दिन आँट्यो भने
हे
के हो यो?
के हो?
चाबी झुन्डाउने।
चाबी
आम्मा, ल ल
के हेर्नु के नै दिँदा जस्तै गरेर।
ल,
त जस्तै छैन, हेर्दा
अर्को पनि छ गुडिया भएको नि मान्छे, यो चाहिँ
खै गुडिया कहाँबाट ल्याएको?
त्यो किनेर ल्याएको क्या।
किनेर ल्याएको नि
के खोज्नु ल्याएको? कतिमा?
चाबी झुन्डाउनु भनेर।
ल
के हो लोग्ने? छि, त्योभन्दा त त्यही सिम्पल छ क्या, गोजीमा नि अट्छ।
केटाहरूलाई त त्यही ठिक हुन्छ नि।
के हो लाने यो उकाएर लाँदा पनि हुन्छ।
खै ले सरप्राइज अरे।
ल बुबुको
हल्क रहेछ नि त, हल्क।
हो त्यही लैजाऊ, त्यही ठिक हुन्छ।
राम्रो हुन्छ, गोजीमा नि ठिक्क
ल thank you thank you.
राखिहाल्नु।
यही हो सरप्राइज चाहिँ, यिनीहरूको सरप्राइज के भनेको यही सरप्राइज। अब चाहिँ दादा नआउँछ, मैले त्यो के अरे कफीको ग्राउन्ड्स ल्याएको छु, दलिदिनु ल मलाई।
अनि नुहाएर चाहिँ दल्ने कि पहिला दल्ने?
होइन पहिले दल्ने अनि नुहाउने क्या ढाडमा।
केमा दल्ने हौ?
यतै लिएर आइज।
नुहाइसकेको अवस्था। अनि त्यही हो अब गाइस, खाना बाहिरै खाना भन्दा नि बाहिर खानेकुरा खाएर आएको थिएँ क्या मोमोसँग के के आज त्यही दाइको उयसमा। अनि मैले त्यो उयो पनि ल्याएको थिएँ क्या, ग्राउन्ड्स पनि ल्याएको थिएँ क्या, त्यो कफीको त्यो के अरे ढाडमा त्यो एक्नी सेक्नी आएको छ क्या, त्यही भएर दलेको अलिअलि गएको जस्तो भयो। अब गएको जानु त के जान्थेँ अझै, अब अझै युज गर्दा चाहिँ जान्छ कि भन्ने कुरो अलिक क्लियर चाहिँ देखिरहेछ।
त्यही आजको भ्लग यति नै गर्नुपर्छ होला सायद। आज डे 4, बिहान निन्द्रामा मैले डे 4 ए खै के भने मलाई नै थाहा छैन, तर आज चाहिँ डे 4 अनि डे 4को भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सो सबैजनालाई गुड नाइट। भोलि चाहिँ मेरो छुट्टी छ, अब भोलिको दिन कसरी बित्छ त हेर्दै जानु होला। See you in day 5 vlog. सही हो।